नमस्कार, हार्दिक स्वागत छ तपाईलाई अस्ट्रो नेपाल भाइब्स च्यानलमा। आज मिति विक्रम सम्वत 2083 साल असार महिनाको 22 गते सोमबार, अंग्रेजी मिति अनुसार जुलाई 6 तारिक 2026। आजको दिन तपाईको जीवनका लागि कति महत्त्वपूर्ण छ? के आज आर्थिक पक्ष बलियो रहनेछ? कामकाज, व्यापार, प्रेम सम्बन्ध, स्वास्थ्य र भविष्य कुन क्षेत्रमा सफलता मिल्नेछ र कुन कुरामा आज विशेष सावधानी अपनाउनु पर्छ? आज हामी तपाईका लागि लिएर आएका छौँ आजको विशेष दैनिक राशिफल, जहाँ तपाईको दिनभरिको अवस्था, शुभ समय, शुभ संकेत सबै कुरा सरल, स्पष्ट र सकारात्मक भाषामा प्रस्तुत गरिनेछ। भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनभने अन्तिममा हामी प्रस्तुत गर्नेछौँ आजको साझा भाग्य सूत्र, जसले तपाईको सोच, कर्म र भाग्यलाई आज अझ ऊर्जावान र सकारात्मक बनाउनेछ। तपाई यो भिडियो कुन स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोस् र आफ्नो राशिफल पनि कमेन्ट गर्न नबिर्सनुहोला। मित्रहरू, च्यानलमा जति पनि नयाँ आउनु भएको छ कृपया च्यानल सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देवी दुर्गाले सबैको रक्षा गरून्। तपाईको समर्थन नै हाम्रो लागि ऊर्जा हो। आजको राशिफल यस प्रकार छन्। मेश राशि। आजको दिन मेश राशिका व्यक्तिहरूका लागि अत्यन्तै ऊर्जाशील र उपलब्धिमूलक रहनेछ। तपाईको भित्रको जुन ज्वाला छ त्यसले आज थप चम्किने मौका पाउनेछ। बिहानैबाट मनमा उत्साह भरिनेछ र नयाँ कामहरू सुरु गर्न तपाई उत्सुक हुनुहुनेछ। करियरको क्षेत्रमा ठूलो प्रगति देखिन सक्छ। विशेष गरी यदि तपाई कुनै नयाँ प्रोजेक्ट वा जिम्मेवारी लिन लाग्नु भएको छ भने उच्च अधिकारीहरू वा सहकर्मीहरूबाट प्रशंसा मिल्नेछ। व्यापार गरिरहनु भएका मेश राशिका साथीहरूले आज नयाँ ग्राहक वा पार्टनरसँग राम्रो सम्बन्ध स्थापित गर्न सक्नुहुनेछ। आर्थिक रूपमा पनि सुधार देखिन्छ, तर खर्चको नियन्त्रण गर्नु आवश्यक छ, किनकि अनावश्यक सामान किन्ने लहर चल्न सक्छ। प्रेम जीवनमा आज रोमान्सको भरपूर आनन्द लिन सकिनेछ। यदि प्रेम सम्बन्धमा हुनुहुन्छ भने जीवन साथी वा पार्टनरसँग घुम्न जानु वा कुनै विशेष योजना बनाउनु राम्रो हुनेछ। विवाहितहरूका लागि दाम्पत्य जीवनमा मिठास थपिनेछ। स्वास्थ्यको कुरा गर्दा आज तपाईको ऊर्जा स्तर उच्च रहनेछ, तर अत्यधिक व्यस्तताका कारण थकान महसुस गर्न सक्नुहुन्छ। नियमित व्यायाम र सन्तुलित आहारलाई निरन्तरता दिनुहोस्। परिवारमा सुखद वातावरण रहनेछ, तर कुनै पुरानो विवादलाई नउठाउनुहोस्। आजको दिन तपाईलाई सकारात्मक सोच र दृढ संकल्पले अगाडि बढ्न प्रेरित गर्नेछ। चुनौतीहरूलाई अवसरको रूपमा लिनुहोस् र आफ्नो लक्ष्यप्रति प्रतिबद्ध रहनुहोस्। याद राख्नुहोस्, मेश राशिका व्यक्तिहरूको नेतृत्व क्षमता आज चरमोत्कर्षमा पुग्नेछ। सानो प्रयासले पनि ठूलो सफलता हासिल गर्न सकिनेछ। यस दिनलाई पूर्ण रूपमा सदुपयोग गर्नुहोस् र साँझमा आफ्नो उपलब्धिहरूको समीक्षा गर्नुहोस्। भगवान गणेशको पूजा गरेर दिन सुरु गर्नु अझ राम्रो परिणाम दिनेछ। वृष राशि। वृष राशिका प्रिय साथीहरू, आजको दिन स्थिरता र धैर्यको फल दिने दिन हो। तपाईको स्वभाव अनुसार आज सबै कुरा सोचेर र योजना बनाएर गर्नुहोस्। करियरमा लामो समयदेखि अड्केका कामहरू आज टुङ्गो लाग्न सक्छन्। यदि तपाई जागिरको खोजीमा हुनुहुन्छ भने राम्रो अवसर आउन सक्छ, विशेष गरी क्रिएटिभ वा फाइनान्स सम्बन्धी क्षेत्रमा। व्यापारीहरूले आफ्नो व्यवसाय विस्तार गर्नका लागि राम्रो सल्लाह प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक स्थिति मजबुत रहनेछ, तर ठूलो लगानी गर्नु अघि राम्रोसँग विश्लेषण गर्नुहोस्। अनावश्यक ऋणबाट बच्नुहोस्। प्रेमको क्षेत्रमा आज भावनात्मक गहिराई बढ्नेछ। पार्टनरसँग खुलस्त कुराकानी गर्नुहोस्। सानो सानो कुरामा रिसाउनुको सट्टा समझदारी देखाउनुहोस्। विवाहित जीवनमा सन्तानको तर्फबाट सुखद समाचार आउन सक्छ। स्वास्थ्यमा ध्यान दिनु आवश्यक छ, विशेष गरी घाँटी, घुँडा र पाचन प्रणालीसँग सम्बन्धित समस्या हुन सक्छ। नियमित योग वा ध्यानले तनाव कम गर्न मद्दत गर्नेछ। परिवारमा शान्ति र समृद्धि छ, तर बुजुर्गहरूको स्वास्थ्यप्रति सजग रहनुहोस्। आज तपाईको कला, सङ्गीत वा रचनात्मक पक्षले पनि राम्रो प्रदर्शन गर्नेछ। कुनै नयाँ सिप सिक्ने वा पुरानो सोखलाई पुनर्जीवित गर्ने राम्रो दिन हो। वृष राशिका व्यक्तिहरू आज आफ्नो मूल्य र सिद्धान्तमा अडिग रहनुहोस्। हतारमा निर्णय नलिनुहोस्। सबै कुरा सोचेर अगाडि बढ्नुहोस्। यो दिनले तपाईलाई दीर्घकालीन सफलताको आधार तयार पार्नेछ। सकारात्मक रहनुहोस्, राम्रा मानिसहरूसँग घुलमिल गर्नुहोस् र नकारात्मक सोचबाट टाढा रहनुहोस्। भगवान विष्णुको आराधना गर्नाले मन शान्त रहनेछ र निर्णय क्षमता बढ्नेछ। आजको दिनलाई सन्तुलित र उत्पादक बनाउनुहोस्। भविष्यका लागि बलियो जग तयार पार्नुहोस्। मिथुन राशि। मिथुन राशिका बुद्धिमान तथा चञ्चल व्यक्तित्व भएका साथीहरू, आजको दिन तपाईको सञ्चार कौशल र बौद्धिक क्षमताको चरम कोर्समा रहनेछ। नयाँ विचारहरूको बौछार हुनेछ र ती विचारहरूलाई कार्यान्वयन गर्नका लागि उपयुक्त समय छ। करियरमा आज तपाईले आफ्नो प्रस्तुति वा कुराकानीबाट अरूलाई प्रभावित गर्न सक्नुहुनेछ। मिटिङ, नेटवर्किङ वा मार्केटिङ सम्बन्धित काममा विशेष सफलता मिल्नेछ। विद्यार्थीहरूका लागि पनि अध्ययनमा राम्रो एकाग्रता रहनेछ र नयाँ विषय सजिलै बुझ्न सकिनेछ। व्यापारमा नयाँ सम्पर्कबाट फाइदा हुन सक्छ। आर्थिक रूपमा उतार चढाव देखिन सक्छ, तर अन्ततः सन्तुलनमा आउनेछ। अनावश्यक खर्च नियन्त्रणमा राख्नुहोस्। प्रेम जीवनमा आज रोमाञ्चकता भरिनेछ। नयाँ व्यक्तिसँग भेटघाट वा पुरानो सम्बन्धमा नयाँ मोड आउन सक्छ। पार्टनरसँग हल्का मजाक र गम्भीर कुराकानी दुवैले सम्बन्धलाई मजबुत बनाउनेछ। विवाहितहरूले जीवनसाथीसँग छोटो यात्रा वा घुमफिरको योजना बनाउन सक्नुहुनेछ। स्वास्थ्यमा सजग रहनुहोस्, विशेष गरी श्वास प्रश्वास र तनाव सम्बन्धी समस्या हुन सक्छ। पर्याप्त पानी पिउनुहोस् र आराम गर्नुहोस्। परिवारमा आज खुसीको माहौल रहनेछ। भाइ बहिनी वा छोराछोरीबाट सुखद समाचार प्राप्त हुन सक्छ। मिथुन राशिका व्यक्तिहरूको आजको मुख्य शक्ति भनेको अनुकूलन क्षमता हो। परिवर्तनलाई डर नमान्नुहोस्, यसलाई अवसर बनाउनुहोस्। यात्रा सम्बन्धित काममा पनि सफलता मिल्न सक्छ। आज तपाईले धेरै कुरा सिक्नुहुनेछ र अरूलाई पनि सिकाउनुहुनेछ। सकारात्मक ऊर्जा कायम राख्नुहोस् र हल्लामा नलाग्नुहोस्। भगवान बुद्ध वा सरस्वतीको पूजा गर्नाले बौद्धिक क्षमता अझ बढ्नेछ। यो दिनलाई ज्ञान आर्जन र सम्बन्ध सुधारमा प्रयोग गर्नुहोस्। कर्कट राशि। कर्कट राशिका भावुक तथा संवेदनशील व्यक्तित्व भएका साथीहरू, आजको दिन तपाईको भावनात्मक बल र पारिवारिक सम्बन्धलाई केन्द्रमा राखेर अगाडि बढ्ने दिन हो। बिहानैबाट मनमा शान्ति र सुरक्षाको भावना प्रबल रहनेछ। घरेलु कामकाज वा पारिवारिक निर्णयहरूमा तपाईको भूमिका महत्त्वपूर्ण हुनेछ। करियरको क्षेत्रमा आज स्थिरता देखिन्छ, तर नयाँ चुनौतीहरू आउन सक्छन् जसलाई तपाईको अनुभवले सजिलै पार गर्न सक्नुहुनेछ। विशेष गरी शिक्षा, स्वास्थ्य सेवा वा रियल इस्टेट सम्बन्धित क्षेत्रमा काम गर्ने कर्कट राशिका व्यक्तिहरूले राम्रो प्रगति गर्न सक्नुहुनेछ। व्यापारमा भावनात्मक निर्णय नलिई तथ्याङ्कमा आधारित योजना बनाउनुहोस्। आर्थिक रूपमा आज मध्यम रहनेछ, तर पुरानो लगानीबाट केही प्रतिफल प्राप्त हुन सक्छ। प्रेम जीवनमा आज गहिरो समझदारी र हेरचाहको दिन हो। जीवन साथी वा पार्टनरको भावनालाई महत्त्व दिनुहोस्। सानो सहयोग र माया देखाउनुहोस्। एकल व्यक्तिहरूले कुनै पुरानो चिनजानसँग पुनः सम्पर्क बढ्न सक्छ। स्वास्थ्यको कुरा गर्दा आज पेट र छाती सम्बन्धी सजगता अपनाउनुहोस्। भावनात्मक तनावबाट बच्न ध्यान वा सङ्गीत सुन्नु राम्रो हुनेछ। परिवारमा सुख शान्ति रहनेछ। आमा बुबा वा बुजुर्गहरूसँग समय बिताउनुहोस्। उहाँहरूको आशीर्वादले दिन अझ राम्रो बनाउनेछ। कर्कट राशिका व्यक्तिहरू आज आफ्नो अन्तर्ज्ञानलाई विश्वास गर्नुहोस्। यो तपाईलाई सही बाटो देखाउनेछ। नकारात्मक सोचबाट टाढा रहनुहोस् र सकारात्मक परिवर्तनलाई स्वागत गर्नुहोस्। आज तपाईले आफ्नो रचनात्मक पक्ष पनि व्यक्त गर्न सक्नुहुनेछ, जस्तै लेखन, चित्रकला वा खाना बनाउने शौक। यात्रा गर्न चाहनुहुन्छ भने छोटो यात्रा फलदायी हुन सक्छ। यो दिनलाई घर र परिवारलाई मजबुत बनाउने अवसरको रूपमा प्रयोग गर्नुहोस्। भगवान विष्णुको पूजा वा ध्यान गर्नाले मन शान्त रहनेछ र निर्णय लिन सजिलो हुनेछ। समग्रमा आजको दिन तपाईको लागि भावनात्मक रूपमा सन्तोषजनक र प्रगतिशील रहनेछ। सिंह राशि। सिंह राशिका नेतृत्वकर्ता तथा आत्मविश्वासी व्यक्तित्व भएका प्रिय दर्शकहरू, आजको दिन तपाईको चमक र सकारात्मक ऊर्जाले सबैलाई प्रभावित गर्ने दिन हो। बिहानदेखि नै तपाईको व्यक्तित्व चम्किनेछ र अरू तपाईप्रति आकर्षित हुनेछन्। करियरमा आज ठूलो सफलता हासिल गर्ने सम्भावना छ। विशेष गरी नेतृत्व भूमिका, कलाकारिता, प्रबन्धक वा शिक्षा क्षेत्रमा तपाईको प्रस्तुति र बोल्ने शैलीले उच्च अधिकारीहरूलाई प्रभावित गर्न सक्छ। व्यापार गरिरहनुभएका सिंह राशिका साथीहरूले नयाँ डिल वा पार्टनरसँग राम्रो सम्झौता गर्न सक्नुहुनेछ। आर्थिक रूपमा आज उल्लेखनीय सुधार देखिन्छ, तर खर्चमा संयम अपनाउनुहोस्। प्रेम जीवनमा रोमान्स र उत्साह भरिनेछ। पार्टनरलाई विशेष महसुस गराउनुहोस्। सानो सरप्राइज वा समय दिनुहोस्। विवाहित जीवनमा दाम्पत्य सम्बन्ध मिठो रहनेछ। स्वास्थ्यमा आज ऊर्जा उच्च रहनेछ, तर हृदय र पिठ्युको ध्यान राख्नुहोस्। नियमित व्यायाम र आरामलाई सन्तुलनमा राख्नुहोस्। परिवारमा तपाईको नेतृत्वले सुखद वातावरण सिर्जना गर्नेछ, तर अहंकार देखाउनु हुँदैन। सिंह राशिका व्यक्तिहरू आज आफ्नो रचनात्मकता र उदारता देखाउनुहोस्। यो दिन तपाईलाई आफ्नो लक्ष्यतर्फ अझ अगाडि बढ्न प्रेरित गर्नेछ। चुनौतीहरूलाई सामना गर्न तयार रहनुहोस्। तपाईको आत्मविश्वासले सबै पार गर्न सक्छ। नयाँ अवसरहरू खुला छन्, तिनलाई ग्रहण गर्नुहोस्। भगवान सूर्यको आराधना गर्नाले दिन अझ शुभ बन्नेछ। समग्रमा आज तपाईको दिन चमकदार र सफलतापूर्ण रहनेछ। आफ्नो उज्यालो पक्ष सबैसँग बाँड्नुहोस्। कन्या राशि। कन्या राशिका विश्लेषणात्मक तथा पूर्णतावादी व्यक्तित्व भएका साथीहरू, आजको दिन तपाईको सूक्ष्म दृष्टिकोण र मेहनतले राम्रो फल दिनेछ। बिहानैबाट काममा एकाग्रता बढ्नेछ र साना साना त्रुटिहरूलाई पनि सुधार्ने मौका पाउनुहुनेछ। करियरमा आज विस्तृत योजना बनाएर काम गर्नुहोस्। विशेष गरी स्वास्थ्य सेवा, लेखा वा प्रविधि क्षेत्रमा सफलता मिल्न सक्छ। विद्यार्थीहरूका लागि अध्ययनमा गहिरो ध्यान केन्द्रित हुने दिन हो। व्यापारमा गुणस्तर नियन्त्रण र ग्राहक सन्तुष्टिले राम्रो प्रतिक्रिया दिनेछ। आर्थिक रूपमा स्थिरता रहनेछ, तर बजेट बनाएर खर्च गर्नुहोस्। प्रेम जीवनमा आज व्यावहारिकता देखाउनुहोस्। पार्टनरसँग खुला कुराकानी गर्नुहोस्। भावनालाई तर्कसँग सन्तुलन गर्नुहोस्। विवाहितहरूले घरेलु काममा सहयोग गरेर सम्बन्ध मजबुत बनाउन सक्नुहुनेछ। स्वास्थ्यमा ध्यान दिनु आवश्यक छ, विशेष गरी पाचन प्रणाली र तनाव नियन्त्रण गर्नुहोस्। नियमित दिनचर्या र स्वस्थ खानपानलाई प्राथमिकता दिनुहोस्। परिवारमा शान्ति रहनेछ, तर अनावश्यक चिन्ता नलिनुहोस्। कन्या राशिका व्यक्तिहरू आज आफ्नो विश्लेषणात्मक क्षमताको सदुपयोग गर्नुहोस्। पुरानो समस्या समाधान गर्न सक्नुहुनेछ। नयाँ सिप सिक्ने वा सङ्गठनात्मक काम गर्न राम्रो दिन हो। सकारात्मक रहनुहोस् र सानो सफलतालाई पनि मनाउनुहोस्। भगवान गणेश वा दुर्गाको पूजा गर्नाले बौद्धिक शक्ति बढ्नेछ। यो दिनलाई उत्पादक बनाउनुहोस् र भविष्यका लागि राम्रो नींव तयार पार्नुहोस्। तुला राशि। तुला राशिका सन्तुलित तथा न्यायप्रिय व्यक्तित्व भएका प्रिय दर्शकहरू, आजको दिन तपाईको सम्बन्ध र सन्तुलन क्षमताको परीक्षा दिने तर सफलता पनि दिने दिन हो। बिहानैबाट मनमा शान्ति र सौन्दर्यको भावना प्रबल रहनेछ। करियरको क्षेत्रमा आज तपाईले टिमवर्क र सहकार्यबाट ठूलो फाइदा लिन सक्नुहुनेछ। कानुन, कला, डिजाइन, काउन्सिलिङ वा सौन्दर्य सम्बन्धित क्षेत्रमा काम गर्ने तुला राशिका साथीहरूले विशेष प्रगति गर्न सक्नुहुनेछ। व्यापारमा साझेदारसँग राम्रो समझदारी बन्नेछ र नयाँ सम्झौता हुन सक्छ। आर्थिक स्थितिमा सुधार देखिन्छ, तर ठूलो खर्च गर्नु अघि दुई पटक सोच्नुहोस्। प्रेम जीवनमा आज रोमान्स र मिठासको भरपूर दिन हो। पार्टनरसँग घुमफिर गर्नु, कुराकानी गर्नु वा साझा योजना बनाउनु राम्रो हुनेछ। विवाहितहरूका लागि दाम्पत्य सम्बन्धमा नयाँ आकर्षण थपिनेछ। स्वास्थ्यमा आज सन्तुलित आहार र व्यायामलाई निरन्तरता दिनुहोस्। छाला र मेरुदण्डको ध्यान राख्नुहोस्। परिवारमा शान्ति र सद्भाव रहनेछ, तर कुनै विवाद आएमा मध्यस्थताको भूमिका निर्वाह गर्नुहोस्। तुला राशिका व्यक्तिहरू आज आफ्नो कलात्मक पक्ष देखाउन सक्नुहुनेछ, जस्तै सङ्गीत, कला, फोटोग्राफी। यो दिनले तपाईलाई सम्बन्ध सुधार्ने र सन्तुलन कायम गर्ने अवसर दिनेछ। निर्णय लिँदा दुवै पक्षलाई विचार गर्नुहोस्। नकारात्मक वातावरणबाट टाढा रहनुहोस् र सकारात्मक मानिसहरूसँग समय बिताउनुहोस्। भगवान विष्णु वा लक्ष्मीको आराधना गर्नाले दिन अझ शुभ बन्नेछ। समग्रमा आजको दिन तपाईको लागि सामाजिक र भावनात्मक रूपमा सन्तोषजनक रहनेछ। आफ्नो सन्तुलन कायम राख्दै अगाडि बढ्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशिका गहन सोच र दृढ इच्छा शक्ति भएका साथीहरू, आजको दिन तपाईको आन्तरिक शक्ति र रहस्यमय क्षमताले चम्किने दिन हो। तपाईले लुकेका कुराहरू पत्ता लगाउन सक्नुहुनेछ र चुनौतीहरूलाई जित्न सक्नुहुनेछ। करियरमा आज गहन अनुसन्धान, रिसर्च, प्रहरी प्रशासन, मनोविज्ञान वा वित्तीय क्षेत्रमा काम गर्नेहरूले राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। पुरानो समस्या समाधान हुने सम्भावना छ। व्यापारमा गोप्य रणनीतिले फाइदा दिनेछ। आर्थिक रूपमा आज बलियो स्थिति रहनेछ, तर अरूलाई विश्वास गर्नु अघि राम्रोसँग जाँच गर्नुहोस्। प्रेम जीवनमा आज गहिरो भावनात्मक सम्बन्ध बन्न सक्छ। पार्टनरसँग विश्वास र इमान्दारी कायम राख्नुहोस्। सानो कुरालाई ठूलो नबनाउनुहोस्। विवाहित जीवनमा घनिष्ठता बढ्नेछ। स्वास्थ्यमा ध्यान दिनुहोस्, विशेष गरी प्रजनन प्रणाली र तनाव नियन्त्रण गर्नुहोस्। नियमित व्यायाम र पर्याप्त आराम आवश्यक छ। परिवारमा आज तपाईको संरक्षणकारी भूमिका महत्त्वपूर्ण हुनेछ। वृश्चिक राशिका व्यक्तिहरू आज आफ्नो अन्तर्ज्ञान र दृढताको प्रयोग गर्नुहोस्। यो दिनले तपाईलाई रूपान्तरण र नयाँ सुरुवातको मौका दिनेछ। नकारात्मक ऊर्जालाई सकारात्मकतामा बदल्नुहोस्। रहस्य र गहन ज्ञान प्राप्त गर्ने दिन हो। भगवान महादेवको पूजा गर्नाले आन्तरिक शक्ति बढ्नेछ। समग्रमा आज तपाईको दिन शक्तिशाली र सफलतापूर्ण रहनेछ। आफ्नो रहस्यमय आकर्षणलाई सदुपयोग गर्नुहोस्। धनु राशि। धनु राशिका स्वतन्त्र तथा ज्ञानप्रेमी व्यक्तित्व भएका प्रिय साथीहरू, आजको दिन तपाईको उत्साह, यात्रा र उच्च सोचको दिन हो। बिहानैबाट मनमा नयाँ योजनाहरू आउनेछन् र तिनलाई कार्यान्वयन गर्न तपाई उत्सुक हुनुहुनेछ। करियरमा आज उच्च शिक्षण, प्रकाशन, कानुन, पर्यटन वा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धित क्षेत्रमा राम्रो प्रगति देखिन्छ। विद्यार्थीहरूका लागि ज्ञान आर्जन र परीक्षा तयारीमा सफलता मिल्नेछ। व्यापारमा विदेशी वा लामो दूरीको सम्पर्कबाट फाइदा हुन सक्छ। आर्थिक रूपमा आज मध्यमदेखि राम्रो रहनेछ, तर जोखिमपूर्ण लगानीबाट बच्नुहोस्। प्रेम जीवनमा आज रोमाञ्चकता र स्वतन्त्रताको मिश्रण रहनेछ। पार्टनरसँग नयाँ ठाउँ घुम्न जानु वा गहिरो कुराकानी गर्नु राम्रो हुनेछ। विवाहितहरूले साझा सपना देख्न सक्नुहुनेछ। स्वास्थ्यमा ऊर्जा उच्च रहनेछ, तर हिप्स र तिघ्रा सम्बन्धी सजगता अपनाउनुहोस्। परिवारमा खुसीको वातावरण रहनेछ। विशेष गरी सन्तान वा भाइ बहिनीबाट सुखद समाचार आउन सक्छ। धनु राशिका व्यक्तिहरू आज आफ्नो दार्शनिक सोच र हास्यप्रियतालाई प्रयोग गर्नुहोस्। यो दिनले तपाईलाई नयाँ थिचितर्फ लैजानेछ। यात्रा वा नयाँ ज्ञान प्राप्त गर्ने राम्रो अवसर छ। सकारात्मक रहनुहोस् र अरूलाई प्रेरित गर्नुहोस्। भगवान विष्णु वा गुरु बृहस्पतिको आराधना गर्नाले दिन अझ शुभ बन्नेछ। समग्रमा आजको दिन तपाईको लागि प्रगतिशील, ज्ञानमय र आनन्दपूर्ण रहनेछ। आफ्नो स्वतन्त्रलाई जिम्मेवारीसँग सन्तुलन गर्नुहोस्। मकर राशि। मकर राशिका मेहनती, अनुशासित तथा लक्ष्यप्रिय व्यक्तित्व भएका प्रिय दर्शकहरू, आजको दिन तपाईको दृढ संकल्प र दीर्घकालीन सोचले उल्लेखनीय सफलता दिन सक्छ। बिहानैबाट काममा पूर्ण एकाग्रता रहनेछ र तपाईले महत्त्वपूर्ण जिम्मेवारीहरू सम्हाल्न सक्नुहुनेछ। करियरको क्षेत्रमा आज प्रमोसन, उच्च पद वा दीर्घकालीन प्रोजेक्टमा सफलता मिल्ने सम्भावना छ। विशेष गरी प्रशासन, इन्जिनियरिङ, निर्माण, राजनीति वा व्यवस्थापन सम्बन्धित क्षेत्रमा काम गर्ने मकर राशिका साथीहरूले राम्रो प्रगति गर्न सक्नुहुनेछ। व्यापारमा रणनीतिक योजना बनाएर अगाडि बढ्नुहोस्। छोटो समयको फाइदा भन्दा लामो समयको सोच राख्नुहोस्। आर्थिक स्थिति आज मजबुत रहनेछ। पुरानो लगानी वा बचतबाट फाइदा हुन सक्छ, तर नयाँ ठूलो खर्चमा सजग रहनुहोस्। प्रेम जीवनमा आज स्थिरता र प्रतिबद्धता देखाउने दिन हो। पार्टनरसँग विश्वास र समझदारी कायम राख्नुहोस्। भावनालाई व्यवहारिक रूपमा व्यक्त गर्नुहोस्। विवाहितहरूका लागि पारिवारिक जिम्मेवारी र प्रेमको सन्तुलन राम्रो रहनेछ। स्वास्थ्यमा ध्यान दिनु आवश्यक छ। विशेष गरी हड्डी, घुँडा र छाला सम्बन्धी समस्या हुन सक्छ। नियमित व्यायाम, योग र स्वस्थ खानपानलाई प्राथमिकता दिनुहोस्। परिवारमा बुजुर्गहरूको सम्मान र सल्लाह लिनुहोस्। उहाँहरूबाट मार्गदर्शन मिल्नेछ। मकर राशिका व्यक्तिहरू आज आफ्नो अनुशासन र धैर्यको बलले चुनौतीहरूलाई पार गर्नुहोस्। यो दिनले तपाईलाई दीर्घकालीन सफलताको आधार तयार पार्न मद्दत गर्नेछ। हतार नगर्नुहोस्। हरेक कदम सोचेर चाल्नुहोस्। सकारात्मक रहनुहोस् र आफ्नो लक्ष्यबाट विचलित नहुनुहोस्। भगवान शनिदेवको आराधना वा सत्यनारायण कथा सुन्नाले दिन अझ शुभ बन्नेछ। समग्रमा आजको दिन तपाईको लागि उत्पादक, स्थिर र उपलब्धिमूलक रहनेछ। आफ्नो मेहनतको फल भोग्न तयार हुनुहोस्। कुम्भ राशि। कुम्भ राशिका नवीन सोच, स्वतन्त्र तथा मानवतावादी व्यक्तित्व भएका साथीहरू आजको दिन तपाईको मौलिक विचार र सामाजिक सम्बन्धले चम्किने दिन हो। नयाँ आविष्कार, प्रविधि वा सामाजिक परिवर्तन सम्बन्धित काममा तपाई अग्रसर हुनुहुनेछ। करियरमा आज टेक्नोलोजी, सामाजिक सञ्जाल, विज्ञान, अनुसन्धान वा गैर सरकारी क्षेत्रमा काम गर्ने कुम्भ राशिका व्यक्तिहरूले उत्तम अवसर प्राप्त गर्न सक्नुहुनेछ। टिममा काम गर्दा तपाईको नेतृत्व र नवीन विचारले प्रशंसा कमाउनेछ। व्यापारमा नयाँ प्रविधि वा अनलाइन प्लेटफर्म प्रयोग गरेर विस्तार गर्न सकिनेछ। आर्थिक रूपमा आज उतार चढाव हुन सक्छ, तर अन्ततः सन्तुलनमा आउनेछ। प्रेम जीवनमा आज स्वतन्त्रता र मित्रताको मिश्रण रहनेछ। पार्टनरसँग नयाँ विचार साटासाट गर्नुहोस्। सम्बन्धलाई ताजा राख्नुहोस्। एकल व्यक्तिहरूले नयाँ चिनजानबाट आकर्षित हुन सक्नुहुनेछ। स्वास्थ्यमा सजग रहनुहोस्। विशेष गरी नशा सम्बन्धी वा रक्तचापको ध्यान राख्नुहोस्। पर्याप्त पानी पिउनुहोस् र मानसिक आराम लिनुहोस्। परिवारमा सामाजिक क्रियाकलाप बढ्न सक्छ। साथीभाइसँग भेटघाट रमाइलो रहनेछ। कुम्भ राशिका व्यक्तिहरू आज आफ्नो असामान्य सोच र मानवीय गुणलाई प्रयोग गर्नुहोस्। यो दिनले तपाईलाई समाज र व्यक्तिगत विकास दुवैमा योगदान दिने अवसर दिनेछ। परिवर्तनलाई स्वागत गर्नुहोस् र नकारात्मकता छोड्नुहोस्। भगवान शिव वा गणेशको पूजा गर्नाले बौद्धिक क्षमता बढ्नेछ। समग्रमा आजको दिन तपाईको लागि नवीन, सामाजिक र प्रेरणादायी रहनेछ। आफ्नो सपनालाई वास्तविकता बनाउने दिशामा अघि बढ्नुहोस्। मीन राशि। मीन राशिका कल्पनाशील, करुणामय तथा आध्यात्मिक व्यक्तित्व भएका प्रिय साथीहरू आजको दिन तपाईको अन्तर्ज्ञान, रचनात्मकता र भावनात्मक गहिराईले राम्रो फल दिनेछ। कल्पना र वास्तविकताको सुन्दर मिश्रणले तपाईलाई नयाँ उचाइ दिन सक्छ। करियरमा आज कला, संगीत, फिल्म, चिकित्सा, परोपकार वा आध्यात्मिक क्षेत्रमा काम गर्ने मीन राशिका व्यक्तिहरूले विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। सहानुभूति र समझदारीले अरूलाई प्रभावित गर्नुहुनेछ। व्यापारमा रचनात्मक दृष्टिकोण अपनाउनुहोस्। आर्थिक रूपमा आज मध्यम रहनेछ, तर अप्रत्याशित स्रोतबाट लाभ हुन सक्छ। प्रेम जीवनमा आज रोमांस र भावुकताको दिन हो। पार्टनरलाई माया र हेरचाह देखाउनुहोस्। सानो कुराले पनि सम्बन्ध गहिरो बनाउन सक्छ। विवाहितहरूका लागि दाम्पत्य जीवनमा मिठास थपिनेछ। स्वास्थ्यमा ध्यान दिनुहोस्। विशेष गरी खुट्टा, आँखा र मानसिक स्वास्थ्यको सजगता अपनाउनुहोस्। ध्यान, संगीत वा प्रार्थनाले तनाव कम गर्न मद्दत गर्नेछ। परिवारमा शान्ति र स्नेहको वातावरण रहनेछ। कुनै कुरामा संवेदनशील रहनुहोस्। मीन राशिका व्यक्तिहरू आज आफ्नो कल्पनाशीलता र करुणालाई सदुपयोग गर्नुहोस्। यो दिनले तपाईलाई आध्यात्मिक विकास र रचनात्मक उपलब्धिको मौका दिनेछ। सपनालाई व्यवहारिक बनाउन प्रयास गर्नुहोस्। नकारात्मक ऊर्जाबाट बच्नुहोस् र सकारात्मक मानिसहरूसँग घुलमिल गर्नुहोस्। भगवान विष्णु वा लक्ष्मी नारायणको पूजा गर्नाले दिन अत्यन्त शुभ बन्नेछ। समग्रमा आजको दिन तपाईको लागि भावनात्मक, रचनात्मक र आनन्दमय रहनेछ। आफ्नो अन्तर्ज्ञानलाई विश्वास गर्नुहोस्। अन्तिममा आजको साझा भाग्यसूत्र। यो ब्रह्माण्डमा रहेका ग्रह र नक्षत्रहरूले केवल हाम्रो लागि बाटोको रूपरेखा तयार पारिदिने हुन् र सम्भावनाका ढोकाहरू खोल्ने हुन्। तर त्यो बाटोमा पाइला सारेर अगाडि बढ्ने, चुनौतीहरूसँग लड्ने र सफलताको शिखर चुम्ने असली शक्ति र जिम्मेवारी भने केवल तपाईको आफ्नै हातमा छ। हाम्रो शास्त्रमा पनि कर्म नै पूजा हो भनेर सिकाएको छ। त्यसैले आकाशका ताराहरूले जस्तो सुकै योग बनाए पनि तपाईको दृढ इच्छा शक्ति, अटुट कडा परिश्रम र कहिल्यै हार नमान्ने जुझारुपन भन्दा ठूलो र शक्तिशाली अर्को कुनै ग्रह हुन सक्दैन। कहिलेकाहीँ समय सोचे जस्तो नहुन सक्छ, परिस्थितिहरू कठिन बन्न सक्छन्, तर याद राख्नुहोस्, कालो बादल पछाडि सधैँ चम्किलो सूर्य लुकेको हुन्छ। आफ्नो क्षमतामा शङ्का नगर्नुहोस्, आफ्नो भाग्यको निर्माता आफै बन्नुहोस् र सकारात्मक सोचका साथ आजैदेखि नयाँ ऊर्जाको साथ अगाडि बढ्नुहोस्। जब तपाईँ आफ्नो कर्मप्रति इमान्दार हुनुहुन्छ तब ढिलो या चाँडो पुरै ब्रह्माण्ड तपाईँको सपना पूरा गर्न एकजुट हुनेछ। आजको यो पावन र सुन्दर दिनले तपाईँको जीवनमा सुख, शान्ति, समृद्धि र नयाँ सफलताका ढोकाहरू खोलोस्। यसका साथै आजको राशिफल यही समाप्त हुन्छ। राशिफलमा जे जस्तो भनिए पनि तपाईहरूले सकारात्मक सोचका साथ आफ्नो दैनिकी सुरुवात आफ्नो कार्यमा निरन्तर लागिराख्नुहोला। अवश्य पनि सफलता मिल्नेछ। शुभ दिन।